नमस्ते सम्पूर्णमा। म यति बेला झुलेनीमा आइपुगेको छु। भर्खरै मात्रै म झुलेनीमा आएर झुलेनीका केही सिनहरूलाई तपाईँहरूमाझ क्यामेरामा कैद गर्ने जमर्को गरिरहेको छु। आजको दिन रहेको छ 2078 साल चैत महिनाको 1 गते रहेको छ। झुलेनको रमणीय स्थानलाई मैले तपाईँहरूमा आज योभन्दा अगाडि पनि जोडिसकेको थिएँ, तर मौसम फरक थियो त्यति बेला। अहिलेको मौसममा लालीगुराँस ढकमक्क फुलिरहेको अवस्था छ। पक्कै पनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म ठुलो बनाउँदैछु। एक्लै छु, पैदल यात्रामा छु म, प्रायः गरी पैदल यात्रामै रहन्छु। झुलेनमा आइपुगि नै सकेको छु र उकालो चढ्दैछु। घाम छ, घन्टालभर घाम लागिरहेको छ, गर्मी थियो, उकालो चढ्दै थिएँ र म जुम्ने धारादेखि उकालो चढिरहेको थिएँ। देख्न सक्नुहुनेछ माथिको डाँडो, म माथिको डाँडादेखि अझ परसम्म जाने मेरो प्लान छ। म यहाँबाट देखिने चारैतिरका सिनहरूलाई पनि तपाईँहरूमा जोड्नेछु। पक्कै पनि केही समयपछि मैले अनलाइनमा प्रस्तुत गर्नेछु। म उकालो चढिरहेको छु, माथि टपतर्फ प्रवेश गरिरहेको छु। यो भेगबाट मैले लालीगुराँसका केही सिनहरूलाई जोड्ने जमर्को गरेँ। अलिकति अँध्यारो देखिएको छ, लालीगुराँस ढकमक्क फुलेको छ त्यो जङ्गलमा। टाढा टाढाको सिनहरूलाई क्यामेरामा कैद गर्ने जमर्को गरिरहेको थिएँ, तर ब्याकग्राउन्डमा अलिकति तुवालो लागेको दृश्य देखिरहेको छ। त्यसले गर्दाखेरि सबै भिडियोहरूलाई टाढाका सिनहरूलाई क्लियरमा देखाउन सकिनँ। नजिकबाट झुलेनको मात्र केही सिनहरूलाई जोडिरहेको छु, टाढाबाट अलिकति देखाउन नसकिने अवस्था रह्यो यहाँनिर। पारी जङ्गलमा घाँस काट्न आएका व्यक्तिहरू कराइरहेको आवाज पक्कै पनि सुनिरहनु भएको छ। तलतर्फको लालीगुराँसका केही भेगहरू लिएँ म। म टपमा आइसकेको छु, जुन टपबाट तपाईँहरूमा आज मैले भिडियोका केही क्लिप्सहरू जोडिरहेको छु। देख्ने ठाउँहरू यिनै हुन्, टाढा टाढासम्म देखिन्छ, तर तुवालोको कारण अलिकति क्लियर देखाउन सकिएन। पारितिर डाँडाभरि पुरै लालीगुराँस रातै फुलेको दृश्य देखिरहेको छ। यात्रामा छु, एक्लै छु। अबको यात्रा मेरो डाँबीतर्फ रहनेछ यहाँबाट।
म अब फिर्ता हुने तयारीमा छु। यहाँ बिल्कुलै एक्लै छु म, कोही पनि आगमन भएको छैन, सायद बिहानी सेवामा भएर होला। करिब 5-6 मिनटको भिडियोमा तपाईँहरूमाझ यहाँ देख्नुपर्ने चिजहरू सबैलाई सर्टकटमा म देखाएर यहाँबाट बिदा हुने तर्खरमा जुटिसकेको छु। पक्कै पनि झुलेनीमा धेरैजना व्यक्तिहरू आइसक्नु भएको छ र नआएकालाई पक्कै पनि कस्तो छ भनेर पक्कै यो भिडियो मार्फत जानकारी हुनेछ। र आजलाई म पनि यहाँबाट बिदा हुने तयारीमा म जुटिसकेको छु र फेरि पनि यसै गरी तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू ल्याउने अपेक्षा गरेको छु र पक्कै पनि कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। हवस्, धन्यवाद।